चप्पलहरू हुन्छ, डस्टबिनहरू त्यस्तो पाउँछ। खाने आइटम बाहेक सबै हुन्छ कि।
केमा हो र?
चाइनाको छ नि।
हाँ?
सामान कि चाइनाको सामान।
चाइनाको सामानहरू त्यो सबै पाउँछ?
हो।
त्यो सबै पाउने?
अँ, सबै पाउँछ। खाने आइटम बाहेक अरू सबै।
त्यो भाँडाकुँडाहरू पनि? कस्तो भाँडाकुँडाहरू पनि?
त्यो नेवार त त्यहीँ छ आमा हजुर।
त्यो जलेको वाला। अँ, त्यही छ। त्यो बाटो छ नि, एकदम फोहोर बाटो छ। बाटो छ तर त्यो धेरै बाटो भएर धेरै बाटो भएर।
भाँडा छेदै पारलाई।
नखिच है, लाइभ हाल्छ यिनले त।
भाँडा छेदै।
लाइभमै होला त्यहाँ।
त्यही त। मम्मीले फेरि अझै नछोडेर चाहिँ करेला
भाँडा।
एउटा कान भएको करेला खान अझै नछोडेर रहेछ।
अय्या।
सन्जुको थालोमा धुनै पर्दैन।
के अरे?
अनि खाएपछि त्यसरी खाने क्या होइन माइजू? ऊ माइजूको पनि त्यस्तै भयो। खानै खान्न भनेर आज बसेको।
झन् ठन्डा भनेपछि झन् कस्तो भोक लाग्छ।
आमै, बियर त पुगेन कि हो?
2 बजे खाएको।
हँ? बियर त पुगेन कि?
2 बजे खाएको खाना।
बियर ल्याइदिने?
अलि एकछिनपछि भन्नुभयो हुन्थ्यो, अलि छिटो भयो।
आया।
त्यही एउटा मात्रै थियो, त्यही राखेको। ल्यायो भने दिन्छु र।
मामाले कम्पनी खोल्नुभएको छ कि बियर चाहियो ल्याइदिने भने।
माछा खाने हो?
तर ज्यान नमटाए पनि यो अनुहार चाहिँ फेरै छैन भाइ।
अन्त अलि राम्रो भयो जस्तो लाग्छ।
अलि
अलि पोट्टीले।
बिहान म हिँड्छु नि त यता
हिँड्छ नि त के
उहाँ गणेशको घरदेखि त त्यो बाटो राम्रो छ नि पिचो, त्यहाँदेखि फर्केर आउँछु।
गणेश गरिदिनु उता।
देवीको घरको उता के त्यो पिच त बनेको छ, तर पनि पिच अलिकति राम्रो छ नि होइन?
पिच बनाएर। ए।
त्यो चाहिँ नि।
घुम्तीनिर भनेको होला नि।
घुम्तीभन्दा यतै हो। देवीको त्यो
कति किलो लिएर आएको थियो मामाले माछा?
पहिलाको
हजुर, 6 किलो के हो? 6 किलो कि 7 किलो?
के 6-7 किलो?
माछा क्या।
माछा कसले हो?
राइस कुकर भरि थियो।
कहाँदेखि ल्यायो फेरि?
बजारबाट।
तर पानी हालिदिने बाबु।
नै
म त मारेर ल्याएछु यहाँ।
तर आफैले फ्राई गर्यो सबै, सबै आफूले फ्राई गर्यो। त्यो क्रिसको हो। हालिदियो त मलाई अलिकति।
त्यो धाराको
क्रिसको खोइ।
उ त्यो हो कि धाराको
नुन भरि लगायो फ्राई गर्नु भन्दा।
के माइजूले नि मिठो गरेर खान्छ है खाना।
लाइभ कसरी कसरी
हँ? ए रे के अरे?
माइजूको खुवाइ खतरा छ।
कसले भनेछ?
हँ?
कसले भनेछ?
मैले भनेको माइजूले मजाले खान्छ है खाना।
ए अँ, खाना त होइन, त्यहाँ भयो कि लाइभ हालेपछि त अब तिमीले त भन्ला नि
कसले भने यहाँ बोलेको कसो होइन, यहाँ मेरो च्यानलमा हाल्नलाई युट्युब
युट्युब च्यानलमा।
कहाँ सबै लाइभमा हालेर फेरि मेरो युट्युब च्यानल पनि बढ्नु परेन सब्सक्राइब। 755 बस्छ
हिजो फोटो,
हँ के अरे?
हिजो फोन खोल्ने बित्तिकै तिमीलाई देखेको छ क्या लाइभमा भइरह झरेको। ओ लक्ष्मी भइरह आइपुग्यो।
सबै देखिहाल्छ।
म त सानजोले उसले साइलाले फोन गरेछ क्या, त्यही भएर भन्यो होला। म फेरि सफाइ गर्दै थिएँ बेला, लक्ष्मी भइरह आइपुग्यो, लक्ष्मी भन्दै।
आया सबै है
यो खान्छौ र भोलि?
पट्टापट्टि छ।
बे खाइदियो यार त्यो त्यति एक ग्लास पनि
खाइदेऊ खाइदेऊ
बेकारको चाहिँ यहाँ नहालेको भए हुन्थ्यो।
खाइदेऊ न त।
खानु मामा।
हरियो।
परेको के इन्फेक्सन जाने।
कफ जम्छ, कफ जम्छ, बेसरी जम्छ होला, च्याप्प पार्छ होला है घाँटी।
त्यो घाँटी खसखस गर्ने, खोकी लाग्ने। तिमीलाई सास फेर्न झौ हुन्छ?
किन?
कोरोना भएबाट के यस्तो सास प्रश्वासमा
अँ।
यत्तिकै बस्दा त हुन्न।
काम गर्नु पऱ्यो नि हुन्छ, कोदालो सोदालो खन्नु पऱ्यो नि।
अँ।
सास फेर्दा सास फेर्दा नि यहाँ कस्तो कस्तो हुन्छ।
कोदालो त कहाँ कहाँ गएर खन्ने हो र? जस म चाहिँ अस्ति हिँड्न सकेन कि मनाङ जाँदाखेरि।
कहाँ ए गर्थ्यो भन्थे होइन, त्यस्तो उस लाग्दो रहेछ होइन,
मनाङ जाँदाखेरि केटीहरू वहाँ पुगेर आयो, म चाहिँ बिचबाटै फर्केर म सकेन।
त चढ्नै नसकेको
गएन, म गएको त जाने भने।
सकेन नि, सकेन नि, पुरा सास फुलेर आम्मा,
हँ? के भन्छ?
स्वाइँ भयो।
यही रहेछ कोरोना भन्यो, म त फर्केँ।
त्यही रहेछ कोरोना।
हो,
सास लाग्ने झौ हुन्छ अरे।
4200सम्म चढेँ, त्योभन्दा माथि जान सकेन।
कुन ठाउँ रे? मोरा कहाँ रे?
मनाङ के
मनाङ।
मनाङ तिलिचो लेक हेर्न जान भनेर गएको।
के के रे?
तिलिचो ताल।
कस्तो एकदम चढ्ने
तिलिचोक ताल।
मुस्ताङ होइन, मनाङ मुस्ताङ त्यतै होइन।
मनाङ भनेको मुस्ताङ भनेको अर्को साइड पऱ्यो, मनाङ भनेको अर्को साइड पऱ्यो कि मुस्ताङ भनेको अर्को साइड पऱ्यो कि। सकिएन
कति कहाँदेखि भन्नाले एक दिनमा पुग्छ?
जाने। अब तपाईँ
एक दिनमा पुग्छ?
लमजुङ जान एक दिनमा पुग्यो, लमजुङबाट अर्को गाडी समातेर जाने हो, त्यो जिप के जिप समातेर जाने हो।
अँ।
त्यसपछि हिँडाइ हो, हिँडाइ सुरुमा हिँडाइ पर्दा 3 घन्टा,
कति बजे कति यहाँदेखि कति बजी हिँड्यो अनि कति बजीसम्म पुग्यो?
3 2 5, 5 3 8, 8 4 11, लगभग एक दिनै हिँड्नुपर्छ कि। तर धेरै माथि चढ्यो भने लेक लाग्ने चाहिँ हामीलाई मधेसको मान्छेलाई टाउको दुख्ने ऊ हुने।
तर त्यहाँ यहाँदेखि जाँदाखेरि कति बजी हिँडेको?
यहाँदेखि
अँ।
यहाँदेखि त हामी त आरामले हिँडेको, 2 बजीतिर गयौँ, 2-3 बजीतिर, अनि नारायणघाट गएर बस्यौँ
अँ। कति?
एक रात।
ए।
नारायणघाटबाट बिहानै बेसर पुग्यौँ।
अँ। अँ।
बेसरमा पुगेर बेसर चाहिँ लगभग 3-4 बजीतिर पुग्यौँ।
अँ।
अनि त्यहाँबाट जिप रिजर्भ गरेर जिपमा गयौँ।
अँ।
जिपमा गएपछि वहाँ गएर साँझ 7-8 बजीतिर कहाँ पुगियो, त्यहाँ बसियो।
अँ।
त्यहाँबाट फेरि अर्को दिन बिहानै उठेर जिपमा गइयो, गएर त्यो जिप कहाँसम्म जान्छ त्यहाँसम्म पुगियो।
अँ। अँ।
त्यहाँबाट हिँडाइ लगभग 3 घन्टा जस्तै हिँड्यो। 3 घन्टा हिँडेर त्यहाँ गएर बसियो।
अँ। अँ।
त्यहाँबाट फेरि भोलि बिहानै उठेर फेरि लगभग 4 घन्टा हिँड्यो।
अँ।
4 घन्टा हिँडेर फेरि वहाँ गएर होटलमा गएर बसियो।
अँ।
अनि भोलिपल्ट उठेर फेरि 4 घन्टा हिँडाइमा म सकेन कि।
अँ। ए, त्यसो भए त एक हप्ताको उस लिएर जान पर्दो रहेछ।
अँ, एक हप्ताले पुग्दैन।
एक हप्ताले पनि पुग्दैन। अनि
हामी यहाँको मान्छेलाई है, उहाँको मान्छेलाई त पुग्छ नि, यहाँको मान्छेलाई पुग्दैन।
खास के हेर्न जाने हो त्यहाँ?
यहाँ ताल के ताल,
ताल मात्रै?
ताल मात्रै हो, ताल र भ्यू त हो, पहाडको भ्यू।
अरू त्यतिको लागि नि एक हप्ता त्यति हो।
अनि स्याउबारी, स्याउ के स्याउ, स्याउ गार्डनहरू, स्याउबारीहरू, स्याउ त पुरा लचपै नि।
अँ। स्याउ त बेसरी थियो होला है। तर त्यो स्याउ पनि हेर्न पायो कि पाएन?
आज
स्याउ पनि हेर्न पायो कि पाएन?
पायो नि, भित्रै गएर नजिकै गएर छुन पाइयो, छुपा खान पाइयो स्याउलाई, तर टिपेर खान पाइएन कि, किनभने त्यो नपाएको रहेछ कि।
किन?
मनोकामना।
ए, त्यो काँचो भएको अरे।
फेरि त्यहाँ फेरि कस्तो सिस्टम रहेछ भनेपछि स्याउ चाहिँ पाकेपछि तिनीहरूले पहिला त्यो टिपेर गुम्बामा चढाउने रहेछ कि, गुम्बामा नचढाउनेसम्म चाहिँ कसैले पनि टिप्न खान पाइएन कि।
ए। ए।
हामी चाहिँ अलिकति अफ सिजन गइयो कि।
ए।
अहिले छ प्याक।
अहिले त पाक्यो होला।
ए अहिले त पुरा प्याक मान्छेहरूको।
पाक्यो होला नि अहिले त।
अँ, अहिले त पाइसक्यो।
ए।
बुच्ची सानो के।
युट्युबर हुनु, युट्युबर बनाउनु।
अनि बाबुहरू सबै सन्चै छ?
के? सबै ठिकै छ।
ठिकै छ, ठुलो भए।
अनि के भन्छ त्यो जचाको ठिक भयो?
के खुट्टा? खुट्टा त अझै पनि ठिकै ठिकै।
खुट्टा हो कि के जचाको? 17 तारिक कति भन्थे?
पाइताला त दुखेछ, दुख्न सन्चो भयो र अब यहाँ। के के अरे?
17 तारिक हो कि कतिमा बोलाएको छ डाक्टरले भनेको होइन अस्ति नै?
अँ अरे सिद्धियो त्यो बिच बिचमा उहाँ ग्याप गरेको भएर।
के हो भोला खाछस् के हो?
हँ?
भोला खान्छ के हो यसले?
के?
भोला खाने चिज होइन के?
अब मर्ने हो, अब त्यस्तै हो, जिन्दगी खतम भयो।
मर्ने हो, मर्न त छ नि यार।
अब उमेर ढल्क्यो, बाली सेतै फुल्यो,
आफू आफू यस्तो यस्तो छ नि पुरा यस्तो जोन सिना जस्तो भएर त आफू त मरिए छैन।
45-46 पुगिसक्यो, अब के गर्ने?
अब त छ नि
कति बेला आएको र?
हो,
9 बजीतिर आएको होला,
ढिलो आयो कि
म त
कस्तो 9 बजे?
यिनीहरू पनि ढिलो आयो।
9 बजीतिर आएको थियो होला, 8:30 9 बजीतिर।
8 बजी, 8 8 8 बजीतिर आएँ।
भर्खर भर्खर न त्यसो जाने हो नबस्ने?
अँ अहिले भर्खर आएको।
के नमस्कार जाने नि अब, भेटियो अब जाने।
भोलि जाने, भोलि।
पर्को टोटो
खै कता कता माइजूहरू?
पुग्दा भेटेँ कान्छीलाई आजीलाई
हाँ, अह, भेटेको छैन। कहाँ छ
भर्खर खाना खाएर बसेको कि
के टाइममा पो आउनुपर्छ त, नबसिकन कहाँ
अहिले? कहाँ छ भित्र?
टाइम छोटो, मान्छे धेरै भयो, भेटघाट।
जाने हो त नि? कसको हो यो ब्याग?
मेरै हो।
खै हेरौँ न।
के हेर्ने मान्छेलाई हेर।
मान्छेलाई हेर्ने अरे।
यहाँ हेर,
भात खाने भए जानु नि त हात धोएर, खाना खाने भए हात धुनु।
के हेर्ने हुन्छ?
खाना उतै पकायो होला नि, के पकाएको छ खै नि, उता के पकाएको छ, यता के पकाएको छ।
अगाडि टकार्दै मात्रै खाने होला क्या अब। के बनाएको छ?
खाना खाएर आयो कि कस्तो? खाने
हो, खाएर नि पच्न
खाया यहीँ खाया,
खाइसकेको?
लगाइसक्यो।
खाइसक्यो के?
9 बजे आयो अरे, 9 बजे आयो अरे खाना।
अनि 10 बज्न लागिसक्यो त, कति बेर लाग्छ र खाना खान?
ए पहिले भनेको?
बनिसक्यो।
हात धोएर आइज के त।
पहिले आउँछु भनेको मैले रेडी गरेर राखेको। भुजली।
बुझली बुझली कि नबुझली?
अरे मोटी बजाउँदाखेरि पिटिङ बाहिर
बुझली कि नबुझली?
जानु त्यो कान्छीमा लगाउनु तपाईँ जानु, एक्सर्साइज गरेर आउनु त्यो एक चक्कर गाई फारमबाट।
गर्छ गर्छ।
बुझली।
यत्रो मोटाएर त्यो त अर्को त बिमारी भयो नि त।
हामी त हेल्दी।
होइन त्यो भनेर घमण्ड नदेखाउनु, हिँड्नुपर्छ एक्सर्साइज गर्नु, बोसो घटाउनु पर्यो।
आफूहरू शुक्रबारको 8-9 बजी सुत्दै।
मेरो पनि जाम भएछ, ए यो के जाम भएछ।
पाखरोमा पाखरोमा एकचोटि बजाइदिउ न।
ल बजायो बराबर भयो, कम बलियो छ।
हात हेर न, हात फलामको हात हो।
गाउँमा के भन्छ अरे मेरो बुढीको बल हेर्छ कि तागत हेर्छ कि काम हेर्छ कि के हेर्छ भन्छ अरे। त्यत्रो घमण्ड। बलियो त बलियो नि, कम बलियो।
शिवरात्रिमा कुस्ती लडाउने हो के?
अब आफै लड्ने खुसी। बलियो त तगडा बल्ने, पहिलेबाट हात खुट्टा त
म त त्यो एउटा कटिबासको डन्डा छ नि ल्याउने भनेको के अरे, छेउमा बसेर छ नि ताली मार्ने नि, ताली मार्ने।
किन त्यो लचाउनु त आउँदैन। अलिकति चाहिँ बिचमा मिस्टेक भएर मात्रै शरीर भयो कि बिमारी भयो कि
अझै सकियो होला।
के भयो?
शरीर खत्तम भयो कि के गर्ने
के गर्ने के गर्ने, बुढाले गर्ने हो र नि हामीले गर्ने हो र सधैँ।
खै त्यो साडी सादा बाबाले पैसा गरेछ अब लापरे गर्दै जताउनु पर्छ, उ गर्नुपर्छ। म के लएँ अहिले त त्यो दाँत यहाँ त्यो दाँत हाल्न थरथर काम्छ, त्यो एक्सर्साइजै छैन फिट्टिकै
थोरै भनेको लाख 1.5 लाख रुपियाँ चाहिँ नि बोझ यहाँ राख्ने।
धेरै चाहिन्छ।
कसको दाँत हालेको?
कान्छी मैको त यहाँ त अब किराले खाएको रहेछ पहिले, त्यहाँ त
हस्पिटल गएपछि त
कान्छी मम्मी, कान्छी माइजू?
त्यो के के भऱ्यो, कान्छी माइजूको
कान्छी माइजूको
ए अगाडिको?
भरेको थियो, खस्यो। पछि मैले हालिदिएँ, 7-8 हजार जति लाग्यो। त्यो बसेछ खाछ, बसेछ खाछ, शरीर मोटायो। अनि मोटाएपछि त्यो एक्सर्साइज नभएपछि खतम हुँदैछ कि शरीर।
फोन गरेर खाना खाना भन् त, कुरेर बस्छ।
के ढेँडो हो
होइन,
किन? भान्जीले त स्याइ स्याइ पाहाडमा के
फोन गरेर भात खाना भन् के, पर्खेर बस्छ।
खाना खाना भन्नु
उहाँ कुरेर बसेको छ, उहाँ आमा छोरीले कुरेर बस्छ, जहिले नि कुर्छ नि।
कुर्छ जहिले नि।
रिस उठ्छ।
त्यस्तो
हामी त सानैबाट लड्ने,
त्यस्तो कुर्ने कुर्ने अनि माइजू पाउँदाखेरि मेरो दुध
चोरेर खाइदिने अरे मेरो दुध, मेरो दुध बजे आमा के बजे म लाटन बाटो गरेँ,
आमा लाटन बाटोतिर लड्छ अरे।
ऊ पनि लाटन बाटो गरेँ, कसरी एउटै लाम्टा चुसेर खाने भन्थ्यो अरे, खोइ के थाहा छैन।
ल भन्थ्यो के अरे तैँले त अनि उहाँ तेरो मम्मी होइन तेरो आमा होइन त्यो मेरो आमा भन्थ्यो अरे।
उसले फेरि मेरो ल हामी लड्ने सानैबाट यस्तो।
दुइटै आमा छोरीले सँगसँगै पाएको होला र अनि।
मम्मीलाई त दिदी भन्थ्यो अरे क्या। अनि
कति दिनले महिनाले फरक छ कि के?
आफ्नो मम्मीलाई त दिदी
मामालाई त दाइ भन्थ्यो ठुलो हुनेछन्।
लक्ष्मी, तिमी र यो सानो
मामाहरूले जे भने त्यही।
सँगैको हो क्या,
ठुलो मामालाई ठुलो दाइ भन्थ्यो है।
कुन ठुलो हो महिनाले?
9 महिनाले ठुलो हो ऊ।
यो ए
म ठुलो हो क्या। म चैतेको हो, ऊ मङ्सिरै के को
मङ्सिरको।
विजय 6-7 महिना कति ऊभन्दा सानो। विजय तपाईँसँगै होला।
विजय पनि सानो म त
विजय त 1 वर्षले सानो हो त नि।
के कुरा गरेको होला यार?
सन्जरी विजयको बिचमा छु क्या।
म हो, म पछि ऊ हो, ऊ पछि विजय हो, विजय पछि तपाईँ को हो थाहा छैन।
विजय हो।
तपाईँको दाइ फेरि हामी
विजय त
बिहाको
सँगै
चराबरको हो नि त नि।
बेलामा त मुसा जस्तो लिएर आएको, अब कहाँको चाहिँ नि विजय चाहिँ नि 2-3 महिना कति महिनाको सानो कुरा हो भएछ यार।
विजय त सानो हो नि।
धेरै सानो हो नि,
धेरै सानो भन्नाले खासै होइन क्या, त्यो 9-10 महिना एक वर्ष सानो होला विजय। मभन्दा विजय कति 18 महिना है कति सानो छ, ऊ 9 महिना, विजय 18 महिना कति सानो हो क्या। तर पनि त्यो एक वर्षको त सँगसँगै हुन्छ नि।
18 19 20 भनेर।
6 महिना सानो होइन आफूभन्दा
को कसरी भयो
विजय?
बिहामा सानो लिएर आएको थियो कि ठुलो ल्याएको थियो भने
उहाँ उसको
विजय सानो हो क्या, विजय सानो हो।
माइली फुपू।
रक्सी खाएर आएको छ यसले।
अनि माइली फुपूको बिहामा लक्ष्मी सानो थियो भने
न
मलाई सँगै लाग्थ्यो कि अब त्यहाँ आछ सन्जु भान्जा गर्छ ल्याउन भिडियो हालेछ, आज हिजो आएको, आज बुटोलको त्यो फुलबारी कता कता घुम्न गएर फोटो हालेछ, आज आउन सक्छ नै, चच्चा घर जानु पर्यो भने
अनि पाउन 9 महिना लाग्छ।
चच्चा रहेछ 10 बजी त हो नि त आउँदा आउँदै।
अहिलेको फाइनल त मजा आउने भयो।
कसले कसले त्यस्तो भन्यो?
त्यहाँ होइन,
आफैले भनेको चच्चरै आउँछु भनेको 10 बजी
ए मनले
थप्छ नि सेकेन्ड राउन्ड पछि त।
चाहिँ आउँदा आउँदै।
के अरे
भिडियो
सेकेन्ड राउन्ड पछि त थप्छ कि।
विष्णु कता पुग्छ कि
बाहिर हिँड्यो भने त अब कुकुरले उ गर्छ होला है, झम्टिन्छ।
खै
के भयो झर्ना कप के भयो?
कुकुरले झम्टिन्छ होला कि।
फर्स्ट टिकट सुपौल त जम्मै
हुँदैछ।
अहिले
गोल भयो त।
सब
किन झन्
सुबोली नि गयो होइन, सुबोली गयो, फर्सा टिकट गयो,
कहाँको लग्ला जस्तो छ
खै अझै भन्न सकिँदैन।
त्यहाँ बाहिरी मान्छे हालेछ।
भन्न सकिन्न। ए त्यो नपत्याउने
वालिङ आउँछ के वालिङ आएको छ त्यहाँ,
वालिङ पनि आउट भयो आज।
आउट भयो। वालिङ पनि कति राम्रो थियो।
सबै बाहिरी मान्छे हालेछ त। अब हाम्रो गाउँको नामै छैन।
कस्तो नाम
के पकाएको छ?
मासु हो
सुपौलीमा को को खेलेको?
हौ ल ल ल ल ल ल
को को खेल्थ्यो सुपौली?
खाने।
कता हो यो हात धुन? यता हो, कहाँ किचन आएको छ?
अहिले
म पत्ता
के भन्छ यहीँ नबस्ने आज?
आज त बस्ने हो क्या, भोलि जाने रे।
किन त फेरि खरखर खर भएको फेरि नबस्ने? ए अहिले बाटोमा घुम्ने सबै सुतिसक्यो होला त।
बाटोमा।
कान्छी मम्मीलाई नभेट्ने, मोटा यत्रो मोटा र
के आमै
को
कान्छी मम्मी, ए कान्छी मम्मी अरे कान्छी माइजू मोटा र
खै खै खै
दुब्ला छ अहिले त।
बोलाउनु न यतै,
पहिलाभन्दा अलि दुब्ला।
यतै नबोलाउनु सबैलाई होर्रै यता र उति भागम भाग गर्नु।
कोदोको ढेँडो त पाउँदैन यहाँ, कोदोको ढेँडोसँग त भात त सँगै दामी हुन्थ्यो।
गर्मी।
निद्रा लाग्यो, निद्रा लाग्यो। दिनभरि घुमेको कुरा है, सुतै छैन होइन।
थाहा दौडेको दौडे त यहाँ यता आएर आराम गर्ने नि के त्यो 28 दिनमा त 28 दिनको दिनै घुमे घुमे।
म त त्यो बिहान बिहान पख त्यो 10-11 बजीसम्म,
मलाई चिनेको छैन फुपूले के, फुपूले के,
कसले?
10-11 बजीसम्म,
फुपूले पोखरा फुपूले कि यहाँ भान्जीलाई छोड्न आउँदाखेरि यहाँ बिहा गरेको गइन अरे के।
अनि के त किन नचिन्ने
10-11 बजीसम्म।
आएको
हेलो ए कान्छी मम्मीलाई पठाइदियो अरे यता लक्ष्मी भान्जी आउनुभएको छ यता, ऊ बाटोमा घुम्ने अरे एकछिन हावा खाएर।
बाटोमा घुम्ने टिकटक बनाउने रे।
भन्दैन बाटोमा यसो हावा खाएर घुम्ने अरे, गफसफ गर्ने अरे, पठाइदियो अरे, त्यो खानासाना खाएर पठाइदियो नि त। तिमी नि अब के भयो?
ल के भन्छ ल सबैलाई बोलाइदियो अरे यहाँ, सबै बोलाएर यता घुम्ने गरे कि बाटोमा एकछिन हावा खाने है।
सबैलाई बोलाउनु।
मैले यहीँ खाना यहीँ खाएँ, तिमीले खाऊ है। ल ल ल
को?
छोरी हो, अहिलेसम्म पैसा काट्यो भने 0 पोइन्ट हिस्सा नानी हो कि।
फोन गरेको।
उसले गरे होला।
प्याक ल्याउँछु, त्यही भएर काट
अय्यो।
एक महिनाको प्याक ल्याए आनन्द हुन्छ कि।
एक महिना कति?
कति छ? 370 75 कति छ।
एक महिनाको
अलमा ल्याउँछु, अलमा ल्याएपछि एमडिसीमा गरे पनि भयो,
यसले खुर्सानी खान्छ,
होइन, जति चलायो नि
जेमा गरे पनि भयो, पैसा काट्न।
खुर्सानी खान्छ यसले, खुर्सानी।
होइन, दिनभरि जति चलायो नि हुँदैन होला त्यो।
खुर्सानी खाए माग्छ नि।
भिडियो गरेछ कि के हो, भिडियो गरेछ कि के हो, त्यस्तै लाग्यो मलाई त।
ए
दिनमा किन बोल्दै?
हँ, खुर्सानी, खुर्सानी खाने हो,
यसो बाल मिलाउनु
भात खान।
यसो गरेर थाहा लाग्यो
के अरे? के गरेर थाहा पायो अरे?
भिडियो गरेपछि के बाल मिलाउनु भनेको कि।
बाल मिलन।
के भनेको र?
दा खुर्सानी चपाउने हो।
ल्याउनु खुर्सानी ल्याउनु, अचार ल्याउनु, चटनी ल्याउनु।
अचार त छैन, त्यो आँपको अचार मात्रै।
खुर्सानी ल्याउनु, चटनी, अचार कतिवटा आइटम।
खान्छ यसले। आँपको अचार दियो, ए खान्छ।
खस ल खाएँ त मैले, खाएको खान्छ ल खाएँ त।
खाइसक्यो मैले, खानु खानु।
ए रक्सी खान्थ्यो होला।
आफू एउटा रसी
रक्सी खाएर आइसक्यो, साग त थोरै मात्रै छ।
मार्बोरो, मार्बोरो खाने, मार्बोरो
त्यो गर्मी भएको
मार।
लेखेँ लेखेन
लाउरेनीले
त्यो ऊ हो कि ग्रुप हो कि ग्रुप, ग्रुप
अस्ति त मार्बोरो ल्यायो, मार्बोरो
के भनेछ, मार्गो खाने रे, मार्गो भने।
ल्याएछ र मार्बोरो
के मार?
चुरोट भनेछ,
ए के
चुरोट खाने चिज होइन नि।
चुरोट खान्छ र होला?
ल्याइदिए अस्ति नै यत्रो बन्डल ल्याएन मार्बोरो।
आमा नि यसले त्यो जहाज, जहाज के जहाज उडेको, उड्ने जहाज, त्यो मात्रै खान्न, अरू सबै सबै खान्छ
ए म त के
उनी जहाजमा खान
होइन। ऊ त्यहाँ चुरोट छ, भोला छ, के के छ त्यहाँ।
भुइँमा हिँड्ने साँप, माथि उड्ने
खै
छैन, चुइगम हो, चुइगम छ क्या,
चुरोट छ होला चुइगममा।
भिक्स होला कि दिप होला।
आँपको अचार खान्छ र छैन, बनाइने क्या अचार त। म त साग घोटेको साग।
चुरोट छ, भोला छ है। हेलो मामा, hello, how are you?
भान्जी आमा के रे सन्चो छैन? बस्नु अनि यता।
मान्छे खाने घाम छ, मान्छे खाने घाम छ क्या।
हाँ? No no no.
आमाहरूलाई सन्चो छ?
अँ सन्चै, नमस्ते। यहाँ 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 उठ, अहिले काममा जान्छ भनेर म त दौडिरहेको छिटो।
भान्जी आमा नजाने होला भान्जी।
नजाने? ए म त जान्छ होला भनेर,
मान्छे कस्तो घाम,
म त घाममा के अरे जान्छ होला भनेर।
खतरा घाम छ।
खै यहाँ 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 मेरो माइजू हो, त्यो कान्छी माइजू।
ए।
भनेर।
कान्छी माइजूलाई भेटियो के अरे। अब कान्छा मामा काममा जानुभयो। यहाँ कुखुरा पालेछन् कान्छा मामाले। ए कुखुरा पनि देखिएको त अब। पोथी मात्रै हो, पोथी मात्रै। कति भाले कति हुन्छ? लोकल। यहाँ त अनि सबै थियो त, के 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 रोपेछ? यो त लट्टे साग होइन? मामाको घरदेखि यहाँ गाउँहरू, यो उसको घर होला, यो के भन्छ अरे लीला छ्यामाको घर हो क्या यो। त्यहीँ सानो मामाको घर जस्तो लाग्यो, पोकीहरू बनाएछ। घरहरू त कति धेरै बनिसकेको रहेछ, कस्तो चिन्नै नसक्ने भएको कि बाटोहरू पनि गाउँहरू पनि यस्तो भइसकेको रहेछ।
भान्जी
यहाँ अनि यो कसको नि घर? कान्छा मामाको हो त्यो, सानो मामा। अनि यहाँ त घर बनेको रहेछ नि त आज। सानो मामाको छोरी यो उतातिर। यताको घर कसको नि? थुप्रै बने रहेछ घरहरू त आमा। हँ? त्यो नि थुप्रो बनेको छ क्या घरहरू पनि। यतादेखि उता उसमा जाने होइन, के अरे कुन ठाउँ रे? दूर्गा नगर। ए, यसलाई के भन्छ त फेरि? बिन्दुनगर भन्छ। पहिला त यता नि दूर्गा नगर भन्थ्यो त। बेलतिर नि कस्तो मजाको बन्यो। बेलतिर कति धेरै फलेछ, मजाले फलेछ कि बेलतिर। फुलहरू कति राम्रो राम्रो फुल हो। फुलको बल्ल उ गर्दैछ, फुलै फुले छैन। के फुल भन्छ यसलाई? आमा, गमला त कति धेरै हो, थुप्रो रहेछ, फुलै फुलको राखेछ त। ल हिँडेँ है मामा, गएँ, जान्छु। कान्छी हजुर, कान्छी मटङट्याङ, कान्छी आजी मम्मीको बहिनी। यहाँ भदैनी मम्मीको सानो मामाको जेठी छोरी, यहाँ कान्छी माइजू। ल गएँ है, बाई। ल गएँ, गएँ। यहाँ अब हिँड्न लागेको। अँ बिम के अरे, बिम के अरे नाम होइन, गइसक्यो। ल गएँ ल, कान्छी बाई बाई। कहाँ टोपी लगाएर नै रेडी भयो।